अरनिको अर्थ खबर।
नेपाल विद्युत प्राधिकरणको पोखरा वितरण केन्द्रमा आर्थिक वर्ष 2074-75मा सडकबत्ती बापतको विद्युत महसुल रकम 1,86,33,000 रुपियाँ उठ्न बाँकी देखिएको छ। सडक बत्तीको महसुल पोखरा महानगरपालिकाबाट प्राप्त गर्नुपर्ने भए पनि हालसम्म प्राप्त भइ नसकेको पोखरा वितरण केन्द्रका प्रमुख सुरेन्द्र कुमार शाहले जानकारी दिनुभयो। उहाँका अनुसार केन्द्रबाट आर्थिक वर्षमा सडक बत्ती बाहेक 99.24% महसुल उठाइसकिएको छ। केन्द्रले सो अवधिमा विद्युत बिक्रीबाट 1,50,64,07,000 रुपियाँ सङ्कलन गरेको केन्द्रका लेखा अधिकृत जयराम आचार्यले जानकारी दिनुभयो। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग कालोपत्रे गर्ने कार्य सुरु भएको छ। आगामी 6 महिनाभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यसहित धावन मार्गको कालोपत्रे कार्य सुरु भएको हो। धावन मार्गको दूरी 3 किलोमिटर रहेको छ। धावन मार्गमा अब कालोपत्रे र लाइटिङको काम मात्र बाँकी छ। विमानस्थलको निरीक्षण गर्दै पर्यटन मन्त्री रविन्द्र अधिकारी समक्ष धावन मार्ग निर्माणका लागि 80% नदीजन्य पदार्थ लगायत अन्य सामग्री भण्डारण गरेकाले समयावधि अघि नै सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्। रनवे सम्पन्न भए लगत्तै आन्तरिक उडानहरू पनि नयाँ रनवेबाट हुनेछ र हाल सञ्चालनमा रहेको रनवे ट्याक्सीवेमा परिणत हुनेछ। सञ्चालनमा रहेको रनवेलाई पूर्वतर्फ 200 मिटर र पश्चिमतर्फ 200 मिटर बढाएर त्यसलाई ट्याक्सीवेको रूपमा प्रयोग गरिने बताइएको छ। नेपाल राष्ट्र बैंकले मंगलबार 4 अर्ब बराबरको ट्रेजरी बिल जारी गर्ने भएको छ। बैंकले कुल 91 दिन अवधिका लागि 2 अर्ब र 1 वर्षका लागि 2 अर्ब गरी 4 अर्बको ट्रेजरी जारी गर्न लागेको हो। ट्रेजरी बिल जारी गर्न केन्द्रीय बैंकले सोमबार सूचना मार्फत सोको जानकारी दिएको हो। बैंकका अनुसार 91 दिने ट्रेजरी बिल आगामी माघ 15 गते परिपक्व हुनेछ। यस्तै एक वर्षीय ट्रेजरी बिल भने आगामी 2076 कार्तिक 12 गते परिपक्व हुनेछ। सरकारलाई आवश्यक पर्ने अल्पकालीन अवधिको स्रोत जुटाउन यस्ता बिलको बिक्री गरिन्छ। चौथो अन्तर्राष्ट्रिय वैकल्पिक ऊर्जा सम्बन्धी सम्मेलन काठमाडौँमा सुरु भएको छ। सोमबार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले वैकल्पिक ऊर्जा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको काठमाडौँमा उद्घाटन गर्नुभएको हो। 20वटा देशका 250 भन्दा बढी विज्ञहरू सहभागी रहेको सम्मेलनले वैकल्पिक ऊर्जा क्षेत्रको विकासका लागि आवश्यक ठोस रणनीति तय गर्ने विश्वास लिएको छ। सम्मेलनको उद्घाटन गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री पोखरेलले वैकल्पिक ऊर्जाको भरपूर विकास गरेर ऊर्जा सङ्कट समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रहेको बताउनुभयो। कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले वैकल्पिक ऊर्जालाई नेपालले समृद्धिको महत्वपूर्ण आधारका रूपमा लिएको स्पष्ट पार्नुभयो। गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनी आयोजना हुने भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले काठमाडौँमा पत्रकार सम्मेलन गरी ललितपुर स्थित जावलाखेल खेल मैदानमा आगामी बिहिबारदेखि 12औं गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनी आयोजना गर्न लागि जानकारी गराएको हो। गोदावरी फुलको व्यावसायिक विकास, विस्तार तथा प्रवर्धन गर्ने उद्देश्यले प्रदर्शनी आयोजना गर्न लागि एसोसिएसनका वरिष्ठ उपाध्यक्ष एवं प्रदर्शनी आयोजक समितिका संयोजक मिनबहादुर तामाङले जानकारी दिनुभयो। 4 दिनसम्म चल्ने प्रदर्शनीमा 44वटा व्यावसायिक, 3वटा सूचनामूलक र गोदावरी फुलको प्रतिस्पर्धात्मक प्रदर्शनी स्टल एक सहित 48वटा स्टल रहनेछन्। प्रदर्शनीमा 36,000 बढीले अवलोकन गर्ने र 45 लाखभन्दा बढी आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ।
अरनिको अर्थ खबर।